र आज 2076 फागुन 4 गते तिलोतमा नगरपालिका वार्ड नम्बर 1 बिश्व शुख शान्ति बिहारमा मोगोक विमल भन्तेजीको उपनिषय अनुसार ध्यान शिविर राख्दै आएको आठौँ बारको 10 दिने ध्यान शिविर आज दोस्रो दिन भएको छ र दोस्रो दिनको यतिखेर तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि उच्चारण गरी उपझाय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यही दुई मूल दुई सच्च या अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने अलङ्कारले नै वन्दना गर्नेछु र सबैले एकै स्वरमा नमो तस्सदेखि फेरि वन्दना गरौँ। अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्च विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 का 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र गुरुजनहरूलाई पनि वन्दना गरिसक्यो भनेपछि सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ र धर्म श्रवण गर्दाखेरि पनि तालिम शिक्षाको समय भएको हुनाले हामी उत्तर गर्दै प्रश्न गर्दै उत्तर दिँदै, उत्तर त दिनुहुन्छ होला नि, तपाईँहरूले पनि यता सहयोग गर्नुपर्छ। जानेसम्म दिन्छु हो कि होइन? जाने पनि नजाने पनि आफ्नो मनमा अलिक आँट लाग्दो हो जस्तो छ र आँट लाग्यो भने चाहिँ कराइहाल्नु, गल्ती भए पनि यहाँबाट फेरि सुधारिहाल्नु होइन त? कान पनि टाठा टाठा टाठे राख्नु पऱ्यो, बोल्नको लागि पनि आँ गरिराख्नु पऱ्यो। यहाँ है, यहाँ मात्रै, कोठामा चाहिँ होइन। फेरि तपाईँहरूको कोठामा चाहिँ चुप्प लाएर बस्नु, धर्म मनन गर्नु, चाहिएको त बोल्नुहोस्, फाल्टु नबोल्नुहोस्। यहाँ चाहिँ सकेसम्म करारै बोल्नुहोस् धर्मको विषयमा। र त्यसो हुँदाखेरि यतिखेर तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि भगवान्लाई वन्दना गरिसक्यो र गुरुजनहरूलाई पनि अलङ्कारले नै पूजा वन्दना गरिसक्यो र एकछिन हामी मैत्रीपुरा औषधि खाऊँ। औषधि किन खान परेको भन्दाखेरि रोगी हुनाले। के हुनाले हो? रोगी हुनाले। रोगी हुनाले औषधि खाइराख्नुपर्छ र म अगाडिबाट भन्छु, पछि पछि तपाईँहरू भन्नुहोस्। पछि यो अलङ्कारलाई अभ्यास भयो भनेपछि मौका परे परे अनुसार उच्चारण गरिदिने बित्तिकै नै भावलाई पनि बुझेको छ, उच्चारण पनि गरेको, मुखाग्र पनि आउनाले उच्चारण गर्नेछ भनेपछि औषध जतिखेर जतिखेर रोग उब्जिन्छ त्यतिखेर त्यतिखेर औषधि खाने हो भनेपछि रोग पनि निको भइहाल्छ। र म अगाडिबाट भन्छु, पछि पछिबाट भन्नुहोस्। स्वर चाहिँ मिलाउन आउँदैन, स्वर चाहिँ तपाईँहरू आफै पछि गएर जसो मिलाए पनि मिलाउनुहोस्। र म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु। र यसरी मरणानुसति पनि ल्यायो, अशुभ करस्थान पनि ल्यायो, अनि मैत्री पनि पुर्यायो। र मर्नपर्छ मर्नपर्छ जति जति नै देखे तापनि हामीलाई संवेग आए आए जस्तो हुन्छ, एकछिनमा जस्ताको तस्तै भइहाल्छ। र मर्नपर्छ मर्नपर्छ भनेर मनन गरिरहेको विद्वानले मात्रै मनन गर्छ अरे, मूर्खले मनन गर्दैन अरे। भन्दाखेरि त हामी त धेरै जस्तो मूर्ख नै भइयो होला नि। मर्नपर्छ मर्नपर्छ भन्ने मनन गरिदिने बित्तिकै नै कलह त्यसै शान्त हुन्छ अरे। के शान्त हुन्छ? झगडा हुन्छ कि हुँदैन? घरमा पनि हुन्छ, जताततै झगडा त जहाँ मान्छे छ त्यहीँ झगडा त छँदैछ। किन झगडा गर्ने? एक दिन मरेर जानुपर्छ। म नमर्दै बिचमा ज्ञानले हेर्ने काम गरौँ न, किन लडाइँ गर्ने भनेर एक दिन मर्नुपर्छ, मर्नेतिर एकनास गइरहेका छौँ भनेर मरणानुसति भावना गरिदिने बित्तिकै नै कलह चाहिँ उत्थेर नै के भएको हुन्छ? शान्त भएको हुन्छ। र यो अलङ्कारलाई पछि फिँजाएर देशना गर्दै जाउँला। र यतिखेर चाहिँ तालिम शिक्षाको समय भएको हुँदाखेरि म विशेष गरी यही प्रत्यय समुपातलाई बुझाउन नै कोसिस गर्छु। र प्रत्यय समुपातमा तल लेखिएको छ कि यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेको छ। यी आठ हारीलाई मुखाग्र पनि गर्न पर्यो। मुखाग्र गर्न पर्यो भनेको नै ज्ञात परिज्ञा। के ज्ञा हो? ज्ञात परिज्ञा, सुनेर बुझ्नु। नम्बर 1 सुनेर बुझ्नु, अवबोध गर्नु, मुखाग्र गरी अवबोध गर्नु नै। अवबोध गर्नु भनेको चाहिँ जस्तो जस्तो भगवानले उपदेश गरे अनुसार खन्ध आयतन धातु नामरूप जस्तो जस्तो उपदेश गर्नुभएको छ त्यस्तै त्यस्तै छर्लङ्ग आफ्नो शरीरमा देख्नु। आफ्नो शरीरमा देखेर, आफ्नै शरीरमा देखेर मात्रै मात्रै पुरा भएको छैन कि देखिसकेर त्यसको अनित्यतालाई पनि चिन्न पर्यो, अनित्यतालाई पनि जान्न पर्यो। र त्यसरी देखिरहेको छ भने त्यसलाई भनिन्छ अवबोध गरेको। अर्को शब्दले भन्ने हो भनेपछि चाहिँ तिरण परिज्ञा। परिज्ञा के ज्ञान हो? तिरण परिज्ञा। तिरण तर्दैछ, पार लाग्दैछ, कतातिर? निर्वाणतिर। पहिला सुनेर बुझ्नु, पछि आफ्नै शरीरमा आफ्नै ज्ञानले देखेर त्यसको अनित्य छर्लङ्ग देखेर बोध गर्दै लगेको चाहिँ तिरण परिज्ञा, ज्ञात परिज्ञा, तिरण परिज्ञा। अनि उता फेरि आउँछ ज्ञात परिज्ञा सुनेर बुझ्नु, शरीरमा आफूले अनित्य दुःख अनात्मा यसरी बोध गर्दै लगेको, त्यसरी गर्दै गर्दै गएको छ र सही मार्गमा हिँडिरहेको छ भनेपछि उता पहान परिज्ञा अरे आफूमा आफैले नै चिन्न पाइन्छ कि ममा पहिला पहिला धर्म नबुझ्दाखेरि, धर्म आचरण नगर्दाखेरि कति कति रिसाउँथे, कति कति रिस लोभ हुन्थ्यो, कस्तो कस्तो मोहमा म चुर्लुमा डुब्थेँ भन्ने जस्तो जति जति आचरण तिरण परिज्ञा आचरण गर्दैछ उति उति धर्मले पहान परिज्ञा क्लेशलाई पहान, क्लेशलाई उसले नाश गर्दै लान्छ। के गर्दै लान्छ भन्दाखेरि यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भन्नुभएको नै ज्ञात परिज्ञा, तिरण परिज्ञा, पहान परिज्ञा। ज्ञात परिज्ञा भनेको गुरुहरूले र भगवान सम्मा सम्बुद्ध भगवान आर्यहरूले उपदेश गर्नुभएकोलाई यहाँबाट तपाईँलाई फेरि भनेछ। यो चाहिँ ज्ञात परिज्ञा भनेको चाहिँ शिक्षा दिने गुरुहरूको काम हो अरे। तिरण परिज्ञा चाहिँ योगीहरूको काम हो। कसको काम हो? तिरण परिज्ञा भनेको चाहिँ योगीहरूको काम हो। यता जति बताए तापनि, जति बाटो लगाइदिए तापनि कामै गरेनौँ भनेपछि चाहिँ कार्य सफल हुन चाहिँ गाह्रै छ। र जति जति आचरण गर्नुभएको छ उति उति आफूमा क्लेशहरू पातलो हुँदै जान्छ। त्यो चाहिँ धर्मको काम। कसको काम हो? बुझाउने काम गुरुहरूको, आचरण गर्नु काम तपाईँहरूको, अनि क्लेश पातलो गर्दै लानु चाहिँ धर्मको काम भनेर यहाँ ज्ञान। ज्ञात परिज्ञा भनेको पनि जान्नु नै, तिरण परिज्ञा भन्नु पनि जान्नु नै हो। जान्नु त जान्नु, सुनेर जान्नु, खन्दमा छर्लङ्ग देखेर जान्नु, त्यहाँपछि उता आफ्नै ज्ञानले ममा पहिला पहिला भन्दा त पहिला पहिला यति कुरामा पनि झन्न रिस उठ्थ्यो, झन्न रिस उठ्थ्यो, आँखाबाट पनि तुरुन्तै आँसु चुहिहाल्थ्यो, होइन त? जति जति अभ्यास गर्दै जानुभयो, जति जति आचरण गर्दै जानुभयो, अष्टाङ्गिक मार्गमा हिँड्दै जानुभयो, पहिला पहिलाको जस्तो झन्न झन्न कम्ती हुँदै जान्छ। आँखाबाट आँसु चुन पनि अहिले त कस्तो छ अरे, चुने अलिकति पनि खप्नै सकेन, होइन र? र मार्ग सही हो भनेपछि यी कुराहरू कम्ती हुँदै नै जान्छ, कम्ती हुनै जानुपर्छ। र त्यसो हुँदा ज्ञात परिज्ञा, तिरण परिज्ञा, पहान परिज्ञामा यतिखेर तालिम शिक्षाको समय भएको हुनाले यतिखेर चाहिँ ज्ञात परिज्ञालाई पहिला बुझौँ र एकछिनमा तपाईँहरू बसेर बुझेअनुसार आचरण गर्नुहुन्छ, त्यो चाहिँ तिरण परिज्ञा भनेर बुझ्नुहोस्। र आफूमा तिरण परिज्ञा भएको छ भएको छैन त अब भन्दै भन्दै जाने हो भनेपछि आफूले छानछान गर्न पाइन्छ। र त्यसो हुँदाखेरि प्रत्यय समुपात तालिम शिक्षामा यहाँ देखाइएको छ कि पटिच्च भन्नाले कारण हो, समुपात भन्नाले कार्य, कारण कार्य, कारण कार्य के को यो कारण कार्यको लहर चलिरहेको छ त, कारण कार्यको लहर चलिरहेको छ र पनि ऊ पनि त्यत्तिकै चल्न चाहिँ सक्दैन, ऊ पनि त्यत्तिकै चल्न सक्दैन। कारण कार्यको लहरमा चल्न सक्नको चल्नुको लागि के चाहिन्छ त भन्दाखेरि अङ्ग चाहिन्छ। के चाहिन्छ? अङ्ग चाहिन्छ। यसरी कारण कार्यको लहरमा चलिरहेको अङ्ग कतिवटा छ त भन्दाखेरि 12वटा छन् अरे। कतिवटा छन्? 12वटा छन्। ती 12वटा अङ्ग के के हुन् त भन्दाखेरि हामीले यो प्रत्यय समुपातलाई सिधै यसरी कहिले नदेखेका व्यक्तिलाई सिधै हेर्ने हो भनेपछि अलिक अप्ठ्यारै हुन्छ र गन्जागोल हुन्छ। कहाँबाट के चाहिँ रहेछ यस्तो अचम्म के छ, कहाँबाट बुझ्ने बुझ्ने हो कि होइन, त्यस्तो पनि हुन सक्छ। र त्यसो हुँदाखेरि गुरुजनहरूले कसरी शिक्षा दिनुहुन्छ त भन्दाखेरि पहिला यसलाई तिमीले आफ्नै पन्नामा लिएर सुन्ना वालो लेख्नु अरे, वालो भने बुझ्नुहुन्न, सुन्ना गोलो लेख्नु अरे। लेखेर माथिबाट तल तक एउटा धर्का तान्नु, दायाँबाट बायाँ एउटा धर्का तान्नु। यसरी धर्का तान्ने हो भने चाहिँ कोठा कतिवटा मिल्यो? लेख्नुभयो? मनकै किताबमा लेख्नुहोस्। अब के को किताबमा? मनकै किताबमा लेख्नुहोस् र नम्बर पनि दिनुहोस् अरे। त्यसलाई नम्बर दिनुहोस्, 1 कोठा, 2 कोठा, 3 कोठा, 4 कोठा भनेर नम्बर पनि दिनुहोस् र एक कोठामा 12 अङ्गमध्ये अभिजा र तृष्णालाई लेखिदिनु अरे ठुलो अक्षरले। केले हो? अभिजा र सङ्खार। केलाई हो? अभिजा र सङ्खार ठुलो अक्षरले लेख्नुहोस् अरे। 2 कोठामा चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। 12 अङ्गमध्ये 2 कोठामा कतिवटा अङ्ग लेख्ने? 5वटा। कतिवटा लेख्ने? अल्छी त लागेको छैन नि, केटाकेटीलाई बताए जस्तो। हामी केटाकेटी नै हौँ शासनमा, हो कि होइन? घरमा त ठुला मान्छे जेसुकै भने तापनि यहाँ चाहिँ बच्चा नै हो। तपाईँ पनि बच्चा होइन, म पनि बच्चै हो नि।
हामी चाहिँ यो के छिनी
र 3 कोठामा चाहिँ अरे 12 अङ्गमध्ये 3टा अङ्ग लेखौँ अरे। के के त भन्दाखेरि तणहा, उपादान, कर्म, भव हो। त्यस्तै नै 4 कोठामा चाहिँ 12 अङ्गमध्ये 2टा अङ्ग लेखौँ, जाति, जरा, मरण। 12 अङ्ग पुरा भयो, 12 अङ्ग पुरा भयो। त्यो 12 अङ्ग पुरा भयो, पुरा भएर यो 12 अङ्ग फनफनी घुमिरहेकोलाई यहाँनिर पटिच्च समुत्पाद अनुलोम भनेर लेखेको छ। के लेखेको छ? हामी अनुलोम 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 भनेर लेखेको छ। यो अनुलोमलाई हामी एकखेप उच्चारण गरौँ। अगाडिबाट एकखेप भनिदिने हो भनेपछि सजिलो हुन्छ कि कस्तो होला? ल म एकखेप चाहिँ भनौँ, भोलि भोलि यसलाई पनि हामी मुखाग्र गर्नुपर्छ। र भन्नुहोस् ल, अविद्या पचया संखारा, संखार, अविद्या पचया संखारा, र होइन रा छ है, संखार पचया विज्ञानम, विज्ञान पचया नाम रूपम, नाम रूप पचया सलायतनम, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानम, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण, शोक परिदेव, दुःख दोमनसुपायासा सम्भवन्ति। एवमेतस केवलस दुःख खण्डस समुदयो होति। 12 अङ्ग यसरी फनफनी घुमिरहेको छ। यसलाई पटिच्च समुत्पाद अनुलोम, घुमेकोलाई के भन्ने? अनुलोम। र सबैले एकै स्वरमा एकै फेरि उच्चारण गरौँ कि अविद्या पचया संखारा, संखार पचया विज्ञानम, विज्ञान पचया नाम रूपम, नाम रूप पचया सलायतनम, सलायतनम पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानम, उपादान पचया भवो, भव पचया जाति, जाति पचया जरा मरणम, शोक परिदेव दुःख दोमनसुपायासा सम्भवन्ति। एवमेतस केवलस दुःख खण्डस समुदयो होति। यस प्रकारले हामी फनफनी घुमिरहेका छौँ। 12 अङ्ग फनफनी चलिरहेको छ। यस प्रकारले फनफनी चलिरहेकोलाई पटिच्च समुत्पाद अनुलोम। र यस प्रकारले फनफनी चलिरहेकोलाई भन्दाखेरि के भन्ने? अनुलोम, अनुलोम र अनुलोम भनिन्छ घुमेकोलाई। र फनफनी घुमिरहेका छौँ भन्दाखेरि जाति जरामरण फनफनी घुमिरहेकोलाई यतिखेर म हिजोको देशनाको लहरबाट फेरि जोडेर लान पर्दाखेरि हिजोको देशनालाई कारण धर्म जतिलाई पटिच्च भन्नाले कारण हो, समुपात भन्नाले कार्य। कारण धर्म जतिलाई अरू भन्यो कि पटिच्च समुपात भन्यो, अनि कार्य धर्म जतिलाई चाहिँ पटिच्च समुपन्न भन्यो। र त्यो विषयमा हामी 12 अङ्गलाई, 12 अङ्ग भनेको कारण धर्म पनि हो, कार्य धर्म पनि हो। र पहिला हामी कारणलाई पहिला खोजौँ। जरामरणको कारण खोज्ने हो भनेपछि के भेटिन्छ? जाति भेटिन्छ। के भेटिन्छ? जाति भन्ने बित्तिकै यो जाति जरामरणको कारण जाति भन्ने बित्तिकै यो जाति के धर्म भयो? कारण धर्म। के धर्म भयो? कारण धर्म। जातिको कारण खोज्ने हो भने के भनिन्छ? कर्म भव। के भेटिन्छ? कर्म भव भन्ने बित्तिकै यो अरू धर्म के कारण धर्म भयो। कर्म भवको कारण खोज्ने भने के भेटिन्छ? उपादान। उपादान के धर्म भयो? कारण धर्म। उपादानको कारण खोज्ने भने के भेटिन्छ? तणहा।
तणहाको कारण खोज्ने भनेपछि वेदना, वेदनाको कारण खोज्ने भनेपछि फस्स, फस्सको कारण खोज्ने पछि सलायतन, सलायतन पनि अरू अघि कारण नै भयो। सलायतनको कारण खोज्ने भने के भेटिन्छ? नाम रूप। नाम के धर्म? कारण धर्म। नामरूपको कारण खोज्ने भनेपछि विज्ञान, विज्ञान के धर्म? कारण धर्म। विज्ञानको कारण खोज्ने भने के भेटिन्छ? संखार, संखार के धर्म? कारण धर्म। संखारको कारण खोज्ने भने के भेटिन्छ? अविद्या। अविद्या के धर्म भयो? कारण धर्म। अविद्याको पनि कारण छैन त भन्दाखेरि अविद्याको पनि कारण छ अरे भगवानले, कारण छ। र पनि अविद्याको कारण के हो त भन्दाखेरि चार आश्रव धर्म हो भनेर जान्नुहोस् अरे। केलाई जान्नु पर्यो? चारवटा आश्रव धर्म छन् अरे। आश्रव धर्म, तिनी आश्रव धर्म के भन्दाखेरि कामसव, भवासव, दिट्ठासव, अविद्यासव, आश्रव धर्म चारवटा छन्। त्यसमध्येमा शीर्षक निकालेर बताउँदाखेरि चाहिँ अविद्यालाई बताउनु भएको छ। कामसव भनेको नै सिर्फ हामी निरन्तर एकनास कामगुणमा मात्रै एकनास बेगले त्यसैमा मात्रै चुर्लुम्म डुबेको कामसव। के छ? के सव हो? काम आसव। कामगुणमा चुर्लुम्म डुबेको कामासव। भवासव, आफ्नो जीवनलाई अलिकति पनि आरो नछो, जीवनलाई माया भएको नि, के भएको? माया भएको। त्यो अरू के भवासव हो? अलिकति पनि अर्काले आरो छोयो भन्ने बित्तिकै नै खुत्त तानिहालिन्छ, आरो नछु मलाई, कसको जीवन हो? मेरो जीवन होइन त? छुन पनि दिनुहुन्छ? दिन्न नि। कामासव भवासव सही त्यस प्रकारले कामगुणमा चुर्लुमा तानेको सही जान तानेको छ, आफ्नो जीवनमा पनि एकनास चुर्लुमा डुबेको कामासव भवासव दिट्ठासव। दिट्ठा भन्दाखेरि गल्ती धारणा हुनाले, के हुनाले हो? गल्ती धारणा हुँदाखेरि त्यस प्रकारले हामी तानेका कामसव भवासव दिट्ठासव। त्यस्तै नै चार आर्य सत्यलाई नजानिकन यस प्रकारले हुँदाखेरि अविद्यासव भनेर यस प्रकारले हामी चार आश्रवले हामी एकनास फनफनी घुमिरहेका छौँ। र त्यसमध्येमा शीर्षक निकालेर बताउँदाखेरि भगवान्ले अविद्यालाई बताउनु भएको छ, अविद्यालाई बताउनु भएको छ। र अविद्याको पनि कारण छैन त भन्दाखेरि अविद्याको पनि कारण छ। यो अविद्याको कारण के हो त भनेर खोज्ने हो भने चाहिँ के भेटिन्छ त भन्दाखेरि चार आश्रय धर्मलाई पाइन्छ भनेर चाहिँ जानिराख्नुहोस्। र त्यसरी हामी 12 अङ्गलाई कारण खोज्दै खोज्दै जाँदाखेरि 12 अङ्गमध्ये कारण धर्म कतिवटा मिल्यो? जरामरणको कारण खोज्दा के भेट्यो? जाति। जरामरण त अरू अघि कार्य भयो, कार्य भयो भन्ने बित्तिकै यहाँ 12 अङ्गमध्येमा कारण धर्म 11वटा भेटे। कतिवटा भेटे? 11वटा भेटे। र पनि जरामरणको कारण जरा मरणबाट उता यसका आनिसंस फेरि के आउँछन् त भन्दाखेरि शोक परिदेव दुःख दोमनस सुपायस सम्भवन्ती भने यसका आनिसंस उता पनि फेरि लहर लागेर आएको त छ। त्यसरी हेर्ने हो भनेपछि शोक परिदेव कहाँबाट आयो त भन्दाखेरि यही जरा मरणबाटै आएको हो भनेपछि यो जरा मरण पनि कारण धर्मभित्र हाल्न त सकिन्छ। 12 अङ्गमध्येबाट मात्रै हेर्ने हो भनेपछि चाहिँ जरा मरण चाहिँ कारण धर्म ल्याइन भनेर यो चाहिँ स्कुलमा पढाउँदाखेरि चाहिँ त्यसरी पनि पढाइन्छ भनेर जानिराख्नको लागि। र 12 अङ्गलाई हामीले कारण धर्म अनुसारले पनि भेट्यो र यही 12 अङ्ग नै कार्य धर्म अनुसारले पनि हामी लिन सकिन्छ। र कार्य अनुसारले कसरी लिन सकिन्छ त भन्दाखेरि चार आश्रय धर्मको कारणले के आउँछ त भन्दाखेरि अविद्या आउँछ। के आउँछ? चार आश्रय धर्मको कारणले अविद्या आयो भनेदेखि अविद्या के धर्म भयो? कार्य धर्म भयो। के धर्म भयो? कार्य भयो। अविद्या पचया के आउँछ त भन्दाखेरि संखार। संखार अविद्याले उपकार गरेको संस्कार भन्ने बित्तिकै नै यो संस्कार पनि कारण धर्म भयो कि कार्य धर्म भयो? कार्य भएको छ। संखार पचया के आउँछ? विज्ञान। विज्ञान भन्ने बित्तिकै नै यो विज्ञान पनि के भयो? कार्य नै भयो। विज्ञान पचया के आउँछ? नाम रूप। त्यसरी खोज्दै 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 जाने हो भनेपछि यो 12 अङ्ग कारण धर्म पनि हो, कार्य धर्म पनि हो। 12 अङ्गलाई यति बुझिराख्नुहोस्। फेरि पछि पछि देशना गर्दै जाँदाखेरि सबैलाई समेटेर समेटेर छर्लङ्ग देखा पर्दै आउँछ। र 12 अङ्ग कारण धर्म पनि हो, 12 अङ्ग कार्य धर्म पनि हो। कारण धर्मलाई पटिच्च समुपाद भने जस्तै कार्य धर्मलाई पटिच्च समुपन्न भनिन्छ। कतमोच भिक्षवे पटिच्च समुपादो भन्ने बित्तिकै नै पटिच्च समुत्पाद भनेको पनि यही 12 अङ्ग हो। कतमोच भिक्खवे पटिच्च समुपन्न भने पनि यही 12 अङ्गलाई नै बताउन पर्छ। पटिच्च समुत्पाद भने पनि यही 12 अङ्ग हो, पटिच्च समुपन्न भने पनि यही 12 अङ्ग हो। र पटिच्च समुत्पाद कारणलाई जनाउनु भएको छ र पटिच्च समुपन्न कार्यलाई जनाउनु भएको छ भनेर यसरी बुझिराख्नुहोस्। र 12 अङ्ग फनफनी घुमिरहेको छ भनेपछि उता के के आउँछ त भन्दाखेरि यसका आनिशंस शोक, परिदेव, दुःख, दोमनस, सुपायस, उपायस सम्भवन्ति एवं एतस, सिर्फ यस प्रकारले केवलस दुःख खण्डस समुदय होति। सिर्फ हामी ज्ञान छैन, संस्कार गरिन्छ, खण्ड मिल्छ, विज्ञान नाम सलायतन फस वेदना, त्यसमा फेरि ज्ञान भन्ने के हो? चार आर्य सत्यलाई हामीले सुनेर पनि बुझ्न पाएका छैनौँ। सुनेर पनि बुझ्न पाएका छैनौँ भनेपछि यही खण्डमा नै तानिन्छौँ। तान्नेको तणहा, तणहा, उपादान, फेरि कर्म, जाति, जरामरण, यस प्रकारले फनफनी घुमिरहेका छौँ भनेपछि सिर्फ हामीलाई दुःख मात्रै मिलिरहेको छ। एवं एतस केवलस दुःख खण्डस समुदय होति, दुःख मात्रै मिलिरहेको छ भन्ने बित्तिकै नै यस प्रकारले फनफनी 12 अङ्ग फनफनी घुमिरहेकोलाई सुमार्ग भनेर आउँदैन, यो चाहिँ कुमार्ग हो। के मार्ग हो? यो बाटो राम्रो हो कि नराम्रो हो? यो बाटो नराम्रो हो भनेर बुझ्नुहोस्। किन नराम्रो त भन्दाखेरि सत्यबाट हेर्ने हो भनेपछि समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यहाँनिर भएको प्रत्यय समुपातमा जम्मै भएको चाहिँ सत्य चार आर्य सत्य छ। के सत्य छ? जम्मै भएको आर्य सत्य चाहिँ चार आर्य सत्य हो। त्यो चार आर्य सत्यलाई नजान्नेलाई के भनिन्छ? अविद्या भनिन्छ। चार आर्य सत्यलाई नजानेको अविद्या भनिन्छ। दुःखे अज्ञान अविद्या, दुःखलाई नजान्नु भने अरू के अविद्या हो? दुःखे अज्ञान अविद्या त दुःख समुदय अज्ञान अविद्या, दुःखलाई नजान्नु पर्ने अविद्या, दुःखलाई उत्पन्न गराइदिने, दुःखलाई उत्पन्न गराउने समुदय सत्यलाई नजान्नु पर्ने अविद्या। दुःखे अज्ञान अविद्या, दुःख समुदय अज्ञान अविद्या। दुःख निरोध गामिनी प्रतिपदा, दुःख निरोध हुने मार्ग सत्यलाई, मार्गलाई नजान्नु पर्ने अरू के अविद्या हो? दुःख निरोध हुने, दुःख निरोध हुने निर्वाणलाई नजान्नु पर्ने अविद्या हो भने यसरी चार प्रकारको दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्यलाई नजान्नेलाई अरू भनिन्छ कि अविद्या भनिन्छ। यानि चारवटा आर्यहरूले जान्न पर्ने, अरूले होइन कि आर्यहरूले जान्न पर्ने चार आर्य सत्यलाई नजान्नु नै अरू भनेको अविद्या भन्ने, अविद्या भनिन्छ, त्यसलाई भनिन्छ अविद्या। र त्यसरी नजानिकन गरे जति चाहिँ अरू हुन्छ कि संस्कार हुन्छ? संस्कार। त्यसरी हामी चार आर्य सत्यलाई नजानिकन हामी काम गरेका छौँ भनेपछि संस्कार हुन्छ। संस्कार गर्यो भन्ने बित्तिकै नै फेरि अर्को जीवनलाई खडा गरिदिन्छ। विज्ञान खडा गर्न सक्ने संस्कारले फेरि अर्को जीवनलाई खडा गरिदिन्छ। विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, त्यसैमा फेरि ज्ञान लागेन, तणहा लोभिन्छौँ, उपादान, कर्मभव, फेरि हामी त्यसैमा कम कर्म गरिन्छ, फेरि हामी जहाँ देहान्त हुन्छौँ, फेरि जन्म हुन्छ। जन्म भए तापनि फेरि हामी जीर्ण रोगी हुन्छौँ, जीर्ण हुन्छौँ, अन्तिम मर्छौँ। ज्ञान छैन, घुवा घुवाँती रोएका छौँ, रोएका छौँ, चिल्लाएका छौँ, आत्तिएका छौँ, ज्ञान आएन। ज्ञान आएन भन्ने बित्तिकै नै यसका फेरि उताबाट के आउँछ? घुवा घुवा रोएको शोक पनि आउँछ कि आउँदैन? अहिले पनि आएकै छ। यसो बेलुका ओछ्यानमा पल्टेर निद्रामाथि हात चढाएर पल्ट्यो भन्ने बित्तिकै नै के आउँछ? छोरोले के गर्यो होला, छोरीले के गर्यो होला, भात त खायो कि खाएनन् होला, होइन? आउँछ कि आउँदैन? त्यो कसले गराइदिएको? आफैले तान्नु भएको, तानी तानी ल्याउनु भएको होइन र? यी कुरालाई हामीले हटाउन पर्छ। हटाउने त हो, पिर त मलाई कति दुःख दियो, हटाउने त हो, कसरी हटाउने जान्दिनँ। अब शोक परिदेव दुःख, अब त्यसरी शोक परिदेव आयो भने दुःख, शरीरमा पनि दुःख, दुःख भएको पनि थाहा छ होला नि, शरीरमा पनि दुःख, बिहान उठ्न सकेन, उता दुखे जस्तो, यता दुखे जस्तो, शरीरमा टाउको भारी भए जस्तो हो कि होइन? राति निदाइएन नि त। शोक परिदेव अनि शरीर पनि दुखेको छ, मन पनि दुखेकै छ। शोक परिदेव दुःख दोमनस, मनमा पनि दुखेको छ, शरीरमा पनि दुखेकै नै छ नि। ज्ञानीमा चाहिँ फेरि शरीर मात्रै दुख्छ अरे, मन दुख्दैन अरे। कस्तालाई चाहिँ? ज्ञानीलाई चाहिँ।
धर्म बुझेकालाई, अब धर्म बुझेका अष्टाङ्गिक मार्गलाई आचरण गरेर मार्गमा हिँडिरहेका व्यक्तिलाई चाहिँ शरीर त दुख्छ अरे मन चाहिँ दुख्दैन। शोक परिदेव दुःख दोमनस, त्यहाँदेखि खप्न नसकेर उपाय बेसगरी हातले पनि ठट्टाएकै छ, छाती पनि पिटेकै छ, आँसु पनि चुहेकै छ, कराउने मुखले पनि कराएकै छ, पुरै कितलीको पानी उम्ले जस्तो, बकबकी उम्ले जस्तो, अब केही पनि देख्न छोडो। उपायस सम्भवन्ती एवं तस केवलस, यस प्रकारले हामी दुःख मात्रै पाइरहेका छौँ। यस प्रकारको दुःखलाई एवं तस केवलस, सिर्फ केवलस, यस प्रकारले फनफनी घुमिरहेको छ। केले त्यस प्रकारले हामीलाई दुःख दिइरहेको छ त भन्दाखेरि यही 12 अङ्गले हो। केले हो? 12 अङ्गले हो। 12 अङ्गले हो भन्ने बित्तिकै नै कुनै, अब अघि पनि उच्चारण गर्दाखेरि हामीले भन्यो नि, मनलाई हामीले उच्चारण गर्यो कि सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म। के धर्म हो? यो अलङ्कारलाई जस्तो जस्तो ठाउँमा गएर उच्चारण गर्नै सकिन्न, खतरा छ के। कस्तो छ? एकैचोटि सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म भन्ने बित्तिकै नै संसारमा सृष्टिकर्तालाई मान्ने र सृष्टिकर्ता नमान्ने कौन प्राणी व्यक्ति धेरै छन्? सृष्टिकर्ता मान्ने धेरै छन् कि सृष्टिकर्तालाई नमान्ने धेरै छन्? सृष्टिकर्ता मान्ने धेरै छन्। नेपालमा त होइन होला, बुद्ध जन्मेको ठाउँ। मैले भन्न नमाएर तपाईँलाई तानेको कि तानेको। ल ठिकै छ। सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म, यो अलङ्कारलाई पनि रिसाइहाल्छन् नि त, हो कि होइन? धर्म नबुझेको व्यक्तिलाई के यत्र हाम्रा पिता पुर्खादेखि मान्दै आएको सृष्टिकर्ता छन् भनेको तिमीहरूको पालामा बल्ल छैन छैन, हिजो अस्ति आएका मुलाहरू बल्ल हामीलाई गुरुजी गर्छौ भन्ने पनि कति थिए। अब ठिकै छ, तपाईँलाई जस्तो नरिसाउने गरी, अब रिसायो भन्ने बित्तिकै नै उसको मनमा त रिस भन्ने बित्तिकै राम्रो कुरो त होइन नि, उसलाई पनि नरिसाउने गरी, ऊ रिसायो भने उसको रिस आफूप्रति पनि फेरि सल्किन्छ कि, सल्किँदाखेरि मैत्री त बिग्रियो, उसको पनि मैत्री भाव बिग्रियो, आफ्नो पनि मैत्री भाव त बिग्रियो। जे होस् बुझे पनि नबुझे पनि, धर्म बुझे पनि नबुझे पनि, एक आपुसमा चाहिँ मैत्री भाव चाहिँ नटुटाउँ, हो कि होइन? ठिकै छ, तपाईँलाई म यो कुरो भन्दिनँ, सृष्टिकर्ता छैनन् भन्ने कुरा चाहिँ म भन्दिनँ, पहिला 12 अङ्ग चाहिँ बुझाउँछु। तपाईँलाई त बुझ्न खोजेर आउनुभएको, बुझ्न नखोज्नेलाई भनेको कसलाई हो? अच्छा, सृष्टिकर्ता छैनन् भन्ने कुरा चाहिँ म भन्दिनँ, पछि तपाईँले केही ज्ञानले निर्णय गर्नुहोस् कि पहिला यो 12 अङ्गलाई चाहिँ म तपाईँलाई बुझ्ने गरी बुझाउँछु र पछि बल्ल आफ्नै ज्ञानले सृष्टिकर्ता छन् कि छैनन् मैले चाहिँ भन्दिनँ, आफ्नै ज्ञानले निर्णय गर्नुहोस् भनेर मैत्री भावले त भन्नु पऱ्यो कि परेन? अब त यस्तो खालको रिसाएर त अब उसको रिस पनि आफू त सल्काएर भएन, हुँदाखेरि मैत्री भावले नै बुझाउन पऱ्यो कि परेन? यहाँ निदाउनु त भएको छैन नि, निदाउनु चाहिँ ननिदाउनुहोस् है, म पनि यहाँ ताकत लाएर भन्दैछु। र सृष्टिकर्ता छैनन् भनेपछि उसो सृष्टिकर्ता छैनन् भने चाहिँ के चाहिँ छ त? आफू आफूलाई प्रश्न गर्न पऱ्यो कि परेन? सृष्टिकर्ता छैनन् भनेपछि के चाहिँ छ त भन्दाखेरि छ 12 अङ्ग छ। के छ? 12 अङ्ग छ। भगवान्ले बताउनु छ त्यही सृष्टिकर्ता त छैन र पनि 12 अङ्ग स्वाभाविक धर्म, स्वभाव धर्म चाहिँ छ। यो स्वभाव धर्मले हामीलाई फनफनी घुमाइरहेको 12 अङ्ग के के हो त भन्दाखेरि अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तणहा, उपादान, कर्मभव, जाति, जरामरण, यो 12 अङ्ग चाहिँ छ अरे। अब यो 12 अङ्ग त छ, यही 12 अङ्गको अन्तर्गत 8 हारी पनि छ हो नि। यसलाई पनि पहिला हामी 12 अङ्गलाई राम्रो प्रकारले बुझ्दै जानु गइयो भनेपछि यो 12 अङ्ग अन्तर्गत नै 8 हारी पनि छ र आफ्नो ज्ञानले 12 अङ्गलाई पनि बुझ्न सकिन्छ, सत्यबाट पनि बुझ्न सकिन्छ, दुई मूलबाट पनि बुझ्न सकिन्छ, विभागबाट पनि बुझ्न सकिन्छ, कालबाट पनि बुझ्न सकिन्छ, वट्टबाट पनि बुझ्न सकिन्छ, सन्धिबाट पनि बुझ्न सकिन्छ। यी 8 हारीबाट नै हामीले बुझ्न पाइन्छ। कोसिस चाहिँ गर्नै पर्छ र यसरी बुझ्न पाइन्छ। त्यसरी बुझ्न पाइयो भने बित्तिकै ए हो त रहेछ, सृष्टिकर्ता त रहेनछन्, धर्मको नियम पो रहेछ, हो कि होइन? न हेत देव ब्रह्ममा संसार सती कारको शुद्ध धम्म पवतन्ती हेतु सम्भार पचया। कारण कार्यको लहर मात्रै रहेछ, सृष्टिकर्ता त रहेनछ भनेर आफ्नै ज्ञानमा देखा पर्छ। त्यसरी देखा पर्नको लागि बुझ्न पर्ने चाहिँ के रहेछ त भन्दाखेरि 12 अङ्ग छ। त्यो 12 अङ्ग कारण कार्यको लहरमा चलेको छ। के को लहरमा चलेको छ? यत्तिकै चलेको त होइन, र पनि 12 अङ्ग के को लहरमा? कारण कार्यको लहरमा। एउटा हामीहरूको हातमा भएका, घरमा भएका घडीमा पनि त्यसमध्ये अङ्ग कतिवटा छ त भन्दाखेरि थुप्रै छ कि छैन? घरमा भएको घडीमा त्यसभित्रको पूर्जाहरू पेनिया भन्ने छ नि, त्यहाँभित्र सुई, छोटो सुई, लामो सुई, मध्यम सुई पनि छ। त्यसलाई घुमाउने भित्र के के छन्? अङ्ग थोरै छ कि थुप्रै छ? थुप्रै छ। तैपनि चलेको त छ कि छैन? त्यो पनि अरूको लहरमा चलेछ, कारण कार्यको लहरमा हो। त्यस्तै नै हाम्रो जीवन पनि कारण कार्यको लहरमा चलेको छ र घडीमा भएको पेनियाहरू चले जस्तै हाम्रो शरीरमा पनि त्यत्तिकै चलेको चाहिँ छैन, अङ्गले चलेको छ। त्यो अङ्ग हाम्रो जीवन चलाउने अङ्ग चाहिँ 12वटा छन् अरे। के कतिवटा छन्? 12 अङ्ग, 12वटा अङ्ग छन्। त्यो 12 अङ्ग, 12वटा अङ्गमध्ये प्रथम एक कोठामा के लेखेको छ त भन्दाखेरि अविद्या र सङ्खार। के लेखेको छ? अविद्या र सङ्खार। अविद्या भन्ने बित्तिकै नै अरू के नजान्नु हो, नजान्नु। केलाई नजान्नु त भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। चार आर्य, अगाडिको आर्यलाई हाल्नुहोस् है, सत्य त सत्य हो। कस्ताले जान्ने सत्य त भन्दाखेरि आर्यहरूले जान्ने सत्य हो। साधारण पितृजनले जानेको सत्य होइन कि आर्यहरूले जान्ने सत्य। आर्यहरूले जान्ने सत्यलाई हामीले आर्यहरूले जान्न पर्ने सत्य चार आर्य सत्य छ। त्यो चार आर्य सत्यलाई नजान्नु नै अरू के अविद्या हो। त्यो चारवटा आर्य सत्य के चाहिँ रहेछ त भन्दाखेरि त्यो त तपाईँले सुनिराख्नु भएको के के रहेछ भन्दाखेरि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। चारवटा हामीले नजान्यो, त्यही चारवटा दुःख र दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य मध्येमा दुईटा सत्य चाहिँ कुमार्ग हो, दुईटा सत्य चाहिँ सुमार्ग हो। कतिवटा छन्? कुमार्ग पनि छ, सुमार्ग पनि छ। दुई सत्य चाहिँ कुमार्गतिर लान्छ र दुई सत्यले चाहिँ सुमार्गतिर लान्छ। हुँदाखेरि यो अगाडि खडा भएको यो चक्र चाहिँ कुमार्ग भन्ने कि सुमार्ग भन्ने? कुमार्ग। के मार्ग हो? कुमार्ग हो, नरक। किन त भन्दाखेरि एवमेतस केवलस दुःख खण्डस समुदयो होति। सिर्फ दुःखतिर मात्रै लैजाने भएको, दुःख मात्रै दिने भएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले सुमार्ग भन्न सकिन्न। किन सकिन्न भन्दा यहाँ अन्तिममा हेर्नुहोस् न, जाति जरा मरण, जन्मिन पर्यो, बुढो हुन पर्यो, रोगी हुन पर्यो, अन्तिम मर्न पनि पर्यो। मर्न मात्रै भ्याइएन कि मर्ने बेलामा ज्ञान छैन भने चाहिँ कस्तो हुन्छ? आत्तिएका छन्, कालिएका छन्, होइन त? देख्नुभएको छ होला नि, कहाँ देख्नुभएको छ नि? धेरै जस्तो अस्पतालमा छन् कि छैनन्? मर्ने बेलामा गोरु जस्तो कराउने पनि छन् नि, दिसापिसा छोडेर मर्ने पनि हुन्छन्, कोही कोही व्यक्ति अलिक शान्तिपनाले मर्ने पनि हुन्छन् नि। धर्म बुझेको व्यक्ति चाहिँ मर्ने बेलामा मुस्कुराएर मर्न सक्छ। धर्म बुझेको होइन कि बुझेर आचरण गरेको व्यक्ति फेरि बुझ्न त बुझेछ, आचरण चाहिँ गर्दैन, दिन प्रतिदिन बुझिँदै जान्छ। फेरि के हुँदै जान्छ? मैले सुनेको छु, बुझेको छु, जानेको छु त भन्छ, अभ्यासमा चाहिँ प्रयोगमा चाहिँ ल्याउँदैन भनेपछि दिन प्रतिदिन बुझेको पनि अरू चाहिँ बुझिँदै जान्छ, बन्द हुँदै जान्छ। र त्यसो हुँदाखेरि बुझेर अन्तिमको अवस्थामा ऊ मुस्कुराएर मर्न सक्छ, मुस्कुराएर देहान्त हुन सक्छ। ज्ञान छैन भनेपछि मर्ने बेलामा अरू भन्छ कि आत्तिन्छन्। आत्यो भन्ने बित्तिकै नै मुख पनि कस्तो हुन्छ? कुच्चेको हुन्छ, गोलमरी जस्तो अरे। कस्तो गोलमरी? गोलमरी देख्नुभएको छ? देख्नुभएको छैन? कचक कुचुक भएको हुन्छ, चौरिक्क परेको। यस प्रकारले जरा मरण मर्ने बेला यसरी हामी फनफनी घुमिरहेका छौँ। फनफनी 12 अङ्ग फनफनी घुमिरहेको सुमार्ग चाहिँ होइन, यो चाहिँ कुमार्ग हो। त्यसो हुँदाखेरि समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यसरी फनफनी घुमिरहेको दुई सत्य चाहिँ कुमार्ग हो, दुई सत्य चाहिँ सुमार्ग हो। दुःख सत्य, समुदय सत्य, उता निरोध सत्य र मार्ग सत्य। मार्ग सत्य आचरण गर्यो भनेपछि उता निरोध हुन्छ। के निरोध हुन्छ? क्लेश जति निरोध हुन्छ। यस प्रकारले क्लेश निरोध भएको चाहिँ अरू के सुमार्ग हो। सुमार्ग भन्दाखेरि चार आर्य सत्य मध्ये दुई सत्यले चाहिँ घुमाउँछ, दुई सत्यले चाहिँ पार लगाउँछ।
त्यसरी यो चार आर्य सत्यलाई नजानिएको अरू के अविद्या हो? अविद्या। त्यसो भने अविद्या अज्ञानताको लक्षण भएको अविद्या हो। भन्नु सबैले एक स्वरमा फेरि भन्छु, अज्ञानताको लक्षण भएको अविद्या हो। फेरि भन्छु एक स्वरमा भनौँ न, मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रतिप्रस्थान हो। अज्ञानताको लक्षण अविद्या हो, मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युपस्थान हो। आसव यसको पदस्थान हो। अब सबैजना नेपाली हुन्छ, प्रत्युपस्थान पनि बुझ्नुभएको छ होला, पदस्थान पनि बुझ्नुभएको छ होला। यसलाई फिजाउनु पर्छ र हाम्रो बर्मा त पर्थ्यो, बर्मामा है हामी बर्मौली चाहिँ नेपाली त्यति छिप्पिन्नौँ नि। यहाँ चाहिँ बुझ्ने पनि होला नबुझ्ने पनि होला नि। ठिकै छ। हामी यसरी नै अलिक हल्ला त भयो के अरे, हल्ला भए तापनि धर्म त बुझ्न पाएछ कि पाएको छैन? मैले सुरुदेखि नै भने प्रश्न गर्दै उत्तर पनि दिँदै अलिकति चाहिँ हल्ला हुन्छ, हल्ला चाहिँ कम्ती पनि गरौँला, हो कि होइन?
गाउँमै हुर्केको त्यति माथि चाहिँ छैनौँ हामी।
ल, र त्यसो हुँदाखेरि अज्ञानताको लक्षणयुक्त अविद्या हो। नजाने लक्षण भएको नि अरू अविद्या हो। अज्ञानताको लक्षणयुक्त अविद्या हो। यो अविद्या हाम्रो मनमा प्रवेश भयो भन्ने बित्तिकै नै मूढ बनाउनु यसको काम हो। अरे के बनाउनु हो? मूढ भन्ने बित्तिकै नै मूर्खता हो कि होइन? अबुझ, एककोरो, ढिप्पी बनाउँछ कि बनाउन? ए छोरा त्यता नजा भने चाहिँ के हुन्छ? जान्छु होइन? ए छोरा त्यो त्यता नगर्न, त्यो उपासिकासित नलाग्न भन्दाखेरि होइन, एककोरो। बाबामा त यसो बुझेका पनि होलान्। यो उपमा भनेको है, के भनेको? उपमा। त्यस्तै नै नि एककोरो ढिपी नगर भनेपछि गर्छु भन्ने, गर भनेपछि चाहिँ त्यस्तो खालका एककोरो ज्ञान नभएको मूर्खपनाको उपमा है। त्यसलाई पछि फिजार्छु। अज्ञानताको लक्षणयुक्त अविद्या हो, मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युपस्थान हो। सही भएको आलम्बनको स्वभाव छ, सही भएको आरम्भण परमार्थ स्वभावहरू, सही भएको आरम्भणको स्वभावलाई चाहिँ यसले ढप्प ढाकिदिएको हुन्छ। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युपस्थान भन्ने बित्तिकै नै पचय प्रत्युपस्थान भन्ने बित्तिकै नै आफ्नो दिमागमा छर्लङ्ग देखा परेको, अविद्यालाई आफ्नो दिमागमा छर्लङ्ग देखा परेको, बाहिर देख्ने होइन कि आफ्नै ज्ञानमा बुझ्ने, आँखाले देख्ने खालको चाहिँ होइन, बुझ्ने, बुझ्यो भन्ने बित्तिकै ए यहाँ त लेखेको अविद्या नजान्नु र पनि दिमागमा यसरी पो बुझ्न पर्दो रहेछ भनेर कसरी बुझ्न पर्छ त भन्दाखेरि सही भएको आरम्भण भन्दाखेरि आँखामा आएर ठोक्किने रूप हो, कानमा आएर ठोक्किने पनि शब्द रूप नै हो, नाकमा आएर ठोकिएको पनि गन्ध रूप नै हो, जिब्रामा आएर ठोकेको पनि रस रूप नै हो, मनमा आएर ठोकिन्छ धम्म अरुण, धर्म त अब नाम धर्म हो, धम्म आयो भन्ने आउँछ। र यसरी आँखा कान नाक जिब्रो शरीरमा आदि आएर ठोकिरहेको सही भएको आरम्भण रूप धर्महरू आएर ठोकिरहेको छ। रूप आरम्भण, शब्द आरम्भण, गन्ध आरम्भण, रस आरम्भण, यिनी आरम्भण जति आफ्नो आँखा कान नाक जिब्रो शरीरमा आएर टक्कर खाइरहेकोलाई टक्कर खाएर त्यो सही भएको आरम्भणलाई देखा नपरेको, देख्न नदिएको नै अरूले अविद्याले हो, नदेख्नको लागि ढाप्प छोपिदिएको हुन्छ। छोपिदिन्छ र सही भएको आरम्भणलाई देखिन्न र के चाहिँ देखिन्छ त भन्दाखेरि रूप रङ नदेखिकन यो त स्त्री हो, यो त पुरुष हो, यो त छोरो, यो त गाई हो, यो त गोरु हो भने यस प्रकारको परमार्थलाई नदेखिकन अरूलाई देखिन्छ कि प्रज्ञप्तिलाई देखिन्छ? त्यस प्रकारले प्रज्ञप्तिलाई देखेको र परमार्थलाई नदेख्नको लागि ढ्याप्प ढाकिदियो भन्ने बित्तिकै त्यस प्रकारले ढाकिदिएको अरूलाई अविद्याले हो। ए यसरी पो ढाकिदिँदो रहेछ अविद्याले त भनेर बुझ्न पाइएको प्रत्युपस्थान के हो? प्रत्युप्रस्थान। अज्ञानताको लक्षण भएको अविद्या हो, मूढ बनाउनु यसको काम हो, आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युपस्थान हो। यो अविद्या कहाँबाट आउँछ त भन्दाखेरि चार आश्रय धर्मबाट आउँछ। अरे कहाँबाट आउँछ? चार आश्रय धर्मबाट नै आउँछ। कामासव, भवासव, दिट्ठासव, अविद्यासव हो नि।
पञ्च कामगुणमा एउटा काम अब सही भएको आरम्भलाई ज्ञानले देख्न पाइएन भन्ने बित्तिकै अब राम्रा राम्रा दृश्य देख्यो भन्ने बित्तिकै त्यसैमा नै एकनास बेगले तानिन्छ कि त्यसैमा नै एकनास बेगले तानिन्छ कि तानिन? आश्रव भन्ने बित्तिकै यो ठाउँमा आश्रव भन्ने बित्तिकै नै केलाई भन्न खोजेको त भन्दाखेरि औरो स्याउलाई जाँड भन्ने रक्सी हो यहाँ, त्यसै जाँडलाई जाँडभित्र हालिदियो भन्ने बित्तिकै नै त्यो स्याउभित्र त्यो जाँडका रसहरू एकनास रसिन्छ कि रसिन्न, भित्र पसेर आउँछ। हो त्यस्तै नै हाम्रो आँखा, कान, नाक, जिब्रो, शरीर यी छ द्वारबाट एकनास कामगुणका विषयहरू बेगले पसिरहेको छ। थाहा नै पाउँदैन हामी, थाहा पाएका नै छैनौँ। बल्ल थाहा पाउनको लागि कसरी काम गर्नुपर्छ भनेर अष्टाङ्गिक मार्गतिर लागिरहेका छौँ। पछि छर्लङ्ग देखिन्छ, बुझ्न पनि पाइन्छ, ए हामी त यही कामगुणमा एकनास बेगले यही आँखा, कान, नाक, जिब्रो, शरीरबाट कामगुणका विषयहरूमा हामी चुर्लुम्म डुबिरहेका रहेछौँ भनेर बुझ्न पाइन्छ। र त्यस प्रकारले बुझ्न पाइयो भन्ने बित्तिकै हामी त मार्गतिर त लाग्यो। त्यहाँ तक बुझ्न त्यसरी बुझ्न नपाएको नि अरूले ढाकिदिएको कि अविद्याले ढाकिदिएको? त्यसो हुँदाखेरि यो अविद्याले हामीले लक्षणले, कामले, यो कहाँबाट आउँछ र यसलाई हामीले कसरी बुझ्ने भनेर कति प्रकारले चिन्न पर्यो? चार प्रकारले। एउटा शब्दलाई अविद्या भन्ने शब्द छ, यो शब्दले अर्थलाई जनाइरहेको छ, हो कि होइन? अविद्या भन्ने शब्द छ, यो शब्दले केलाई जनाउँछ? अर्थलाई जनाउँछ। अब अहिले तपाईँलाई कटौरो भन्ने हो, के भन्ने हो? कटौरो। अब यहाँ कटौरो भन्ने बित्तिकै नै तपाईँहरूको संज्ञा मनमा त कटौरो भन्ने बित्तिकै पानी हालेर खाने, भित्र टोड्को भएको छ, पानी हालेर खान पाइन्छ, चिया अनेक प्रकारको सबै यहाँ देखा पऱ्यो कि परेन? संज्ञामा छापा जसो जसो त्यस्तै देखा परेर आयो। कटौरो भन्ने शब्द सुन्ने बित्तिकै नै यसको अर्थ त के भइसक्यो? बुझिसक्यो, हो कि होइन? त्यस्तै नै पुरुष भन्ने बित्तिकै नै पुरुषको अर्थ पनि बुझ्यो कि बुझेन? लौ पुरुष भन्ने बित्तिकै नै पुरुषको अर्थ कसरी बुझ्नुहुन्छ? भन्न जान्दिनँ, बुझ्न त बुझेछ भन्दैछु, भन्न चाहिँ जान्दैन, हो कि होइन? त्यो त्यति त जान्नुहुन्छ होला नि। पुरुष भन्ने बित्तिकै कस्तो हुन्छ? अब केटा मान्छे हट्टखट्टको जुङ्गा भएको, हो कि होइन? हिँड्दाखेरि पनि ड्याम ड्यामको डेम कि डेम, काम गर्दाखेरि पनि बलियो खालको, होइन त? यसको भावलाई त पुरुष भन्ने बित्तिकै यस प्रकारको हो भनेर संज्ञाले त भित्र मनबाट चिन्यो कि चिनेन? त्यस्तै त्यो चाहिँ चिन्यो। ती त हामी सानैदेखि सिक्दै आएका हौँ। यहाँ त अविद्या भन्ने बित्तिकै यो के हो के हो भन्न त भन्नुहुन्छ, मुखार पनि आछ, शब्द त जान्यो, अर्थ चाहिँ के हो त्यसलाई बुझ्न पर्यो, हो त्यसलाई बुझ्न पर्यो। भन्दाखेरि यो अविद्या भन्ने बित्तिकै नै अज्ञानताको लक्षण भएको अविद्या हो, नजाने लक्षण छ यसको। के लक्षण छ? नजाने लक्षण। यो अविद्याले के काम गर्छ? मूढ बनाउने काम गर्छ। के काम गर्छ? हामी मूर्ख भएका त्यसै होइन, हो कि होइन? हुन त यो चित्त चैतसिक मध्येमा अविद्या भन्ने मोह चैतसिक हो। के हो? अभिधर्मबाट भन्ने हो भने चाहिँ अविद्या भनेको मोह चैतसिक हो, चित्तको साथसाथै उत्पन्न हुन्छ। चित्त भन्ने बित्तिकै नै गिलास रूप भन्नुहोस्, गिलासभित्र भएको सङ्लो पानी हो, पानीमाथि रङ हालिदियो भने रङ्ग्यो कि रङ्गेन? सङ्लो भएको पानी चाहिँ चित्तको चित्त भनेर बुझ्नुहोस्, त्यहाँभित्र रङ्गेको चाहिँ चैतसिक भनेर बुझ्नुहोस्। र अविद्या भन्ने चैतसिक हाम्रो मनमा प्रवेश भयो भन्ने बित्तिकै नै हामी जान्दैनौँ, हो कि होइन? जान्दैनौँ। के जान्दैनौँ? चार आर्यलाई सत्यलाई जान्दैन, नजानेको हुँदाखेरि फलानुले गरेको कि फलानीले गरेको कि, त्यसरी शङ्कामा पनि पर्छौँ, भ्रममा पनि पर्छौँ। यो अरूले हो कि मोहले हो? मोह चैतसिक। त्यसैलाई नै अरू भन्छ अविद्या पनि भनिन्छ, अविद्या पनि भनिन्छ। वास्तवमा अभिधर्मबाट भन्ने हो भने चाहिँ मोह चैतसिकको रङ्गी गयो, मनमा के भयो? रङ्ग्यो, ढप्प बन्द भएर गयो, जान्दैनौँ नि त, नजानेको नि अरू हो कि अविद्या हो? अविद्या। मोह चैतसिक आयो भन्ने बित्तिकै नै ढ्याप्प ढाकिएको नै हुन्छ, ढ्याप्प ढाकिएको हुन्छ। बुझ्न पाइयो भन्ने बित्तिकै नै छर्लङ्ग पनि हुन्छ। बुझ्न पाइयो भन्ने बित्तिकै नै, बुझ्न पाइयो छैन भने चाहिँ ढ्याप्प ढ्याप्प बन्द भएको पनि हुन्छ। र त्यसो हुनाले अज्ञानताको लक्षण भएको अविद्या हो। सही भएको कुरालाई हामीले जान्न पाइएन भन्ने बित्तिकै नै, जान्न पाइएन र ज्ञानले विवेक गरेर जान्न पाइएन र निर्णय गर्न सकिएन भन्ने बित्तिकै नै एक कोरो त भयो कि भएन? एक कोरो, एक अबुझ, ढिप्पी, यो भने यो। अघि पनि फेरि भने नि, पहिले पहिलेदेखि मान्दै आएको तेरो पालामा बल्ल गल्ती हुने, त्यस्तोपनाको पनि पुर्खाहरूले हाम्रा बाबाआजैले कति धम्काउनुहुन्छ होला नि, त्यस प्रकारले एकोहोरो खालका त्यो अरूले अविद्याले हो, बा भएका होइन, अविद्याले बनाएको। केले बनाएको? त्यो अविद्या पनि अरूको मनमा छ, आफ्नो मनमा छ। त्यो अविद्या आफ्नो मनमा प्रवेश भयो भन्ने बित्तिकै नै ढाप्प छोपिन्छ, हो कि होइन? अभिमानले पनि अब सही कुरालाई जान्न पाएन, देखेन भन्ने बित्तिकै नै ढाप्प ढाप्प छोपिदिन्छ र अभिमान पनि आउँछ, लोभ पनि आउँछ, द्वेष पनि आउँछ। सही भएको कुरालाई देख्न पाएर त्यसैमा नै आफू एकनास केन्द्रित भएर त्यसैमा नै अभ्यास सतिपट्ठानमा र त्यसैमा नै एकनास अभ्यास भइरहेको छ भने अविद्या पनि आयो, लोभ पनि आयो, द्वेष पनि आयो, मेरो मनमा आयो है आयो है थाहा पाइरहेको हुन्छ। अरूको मनमा कि आफ्नो मनमा, आफ्नोमा मेरो वचनले नराम्रो बोल्नको लागि तर्क गर्दैछ है, के गर्नको लागि बोल्न पाएको चाहिँ छैन, बोल्न पाएको चाहिँ छैन, बोल्नको लागि यहाँ तागत लिइरहेको छ, तर्क गरिरहेको छ, भनौँ भनौँ भनौँ, होइन र? अनि एकछिनमा फेरि ढप्प अविद्याले त फकाउँछ, ढप्प छोपिदिन्छ र बिर्स्यो। के भयो? बिर्स्यो। अघि भन्दिनँ भनेको त अघि फुत्त निस्किसक्यो, हो कि होइन? भन्दिनँ भनेको त भनिसक्यो। अब भनिसकेपछि त काम त गरिसक्यो भनेपछि ला मैले त्यसको कुरो गरेको थिएँ, यसले त सुन्यो कि कुन्नी, देख्यो भने त्यो व्यक्तिलाई देख्यो भने के भएको हुन्छ? डराउन परेको हुन्छ। के हुन परेको हुन्छ? त्यो अरूले ढाकिदिएको अविद्याले हो। होसमा बस्दै छान्यो भने अविद्या बाहिर देखिन, यहीँभित्र देखिन्छ। र त्यसो हुँदाखेरि अविद्यालाई हामीले, यो अविद्या भन्ने एउटा शब्द छ, यो शब्दलाई हामीले कति प्रकारले जान्नुपर्छ? चार प्रकारले। के के भन्दाखेरि अज्ञानताको लक्षणयुक्त अविद्या हो, हो कि होइन? मुड बनाउनु यसको काम हो। के गराउनु हो? सही भएको आरम्भणको स्वभावलाई ढाक्नु यसको प्रत्युपस्थान। प्रत्युपस्थान भनेको शब्द चाहिँ के छ भन्दाखेरि आफ्नो ज्ञानमा छर्लङ्ग देखेको, हो कि होइन? भन्नुकोमा बुझेको, अविद्या भने त यसलाई पो भन्दो रहेछ भनेर बुझेको। अच्छा, यो अविद्या कहाँबाट आएको त भन्दाखेरि चार आश्रय धर्मबाट नै आउँछ। भन्दाखेरि यसलाई चार प्रकारले बुझ्न पाइयो कि पाइएन? यसलाई भोलि पनि फिजारौँला। र अविद्या पचया के आउँछ? संखार। अविद्या पचया संखार। अविद्या पचया संखार बिचमा एउटा शब्द छ अविद्या पचया संखार। पचय भन्ने बित्तिकै नै के हो? कार्य, कारण। पचय भन्ने बित्तिकै के हो? कारण। जसले उपकार गर्छ त्यही नै प्रचय हो, जसले उपकार गर्छ त्यो नै पचय। संस्कृतमा प्रत्यय पनि भनिन्छ, राख्दै हामी पालीबाट नै भनौँ, जसले जसले उपकार गर्छ त्यही त्यही नै अरू के प्रत्यय पचय हो। भन्दाखेरि यो ठाउँमा संस्कारलाई कसले उपकार गरेको? अविद्याले। भन्दाखेरि अविद्या पचय भन्दाखेरि प्रत्यय कारण, अविद्या पचया, अरू आउँछ संस्कार। संस्कारलाई कसले उपकार गरेको? अविद्याले। त्यसो हुँदाखेरि यही अविद्या नै अरू के पचय हो। पचय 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 भन्ने बित्तिकै जसले उपकार गर्छ त्यो नै पचय हो। भन्दाखेरि अविद्या पचया संखार, पचयेना पचय केमा आउँछ? पठानमा आउँछ। पठान देशना 10 दिन 7 दिन तक भन्तेजीहरूले उच्चारण गर्नुहुन्छ, केही पनि याद नआए तापनि पचयेन पचयो पचयेन पचयो त कानमा बज्छ कि बज्दैन? 7 दिन तक उच्चारण गर्दाखेरि त अरू केही पनि याद नभए तापनि पचयेन पचयो नि, पचयेन पचयो भनेको नि अरू होइन, कारणले कार्यलाई, कार्यले कारणलाई, कारण कार्य एकैचोटि 12 अङ्गले केले हो? 12 अङ्ग यसरी घुमिरहेको छ भनेर स्त्री पुरुष सत्व प्राणी केही नभइकन सिर्फ धर्मको लहरलाई मात्रै उच्चारण गर्नुभएको र पनि केही पनि याद नआए तापनि पचयेन पचयो त 7 दिन तक त कानमा बज्छ कि बज्दैन? उही हाम्रो चारबार आउँदाखेरि भैलोमा मादरको स्वर देवाली भ्याएर कहाँ पुगिसक्यो, कानमा चाहिँ स्वर चाहिँ बजेको बजै बजेको बजै होइन र बौलाएको। त्यसरी त भन्यो भने फेरि अहिले रिस उठ्छ भने भन्दिनँ, भनिसक्यो सरी भन्न पनि भएन अब। र उनीहरू पचयेन पचयो, कारणले कार्य। त्यस्तै नै यहाँ पनि अविद्या पचया संखार, पचय भन्ने पचया, पचय भन्ने शब्द के हो? जसले उपकार गर्छ त्यही नै प्रत्यय हो भन्ने बित्तिकै अविद्या पचया के आउँछ? संखार। संखार, अविद्या पचया संखार। संखार भन्ने बित्तिकै नै, संखार भन्ने बित्तिकै नै अभिसंखरोतिथि संखार, विशेष गरी गराइदिने भएको हुनाले त्यसलाई अरू नै संस्कार भन्ने, विशेष गरी गराउन सक्ने, विशेष गरी गराउँछ। केलाई गराउँछ त भन्दाखेरि प्राणीलाई गराउँछ। केलाई गराउँछ? सत्व प्राणीलाई गराउँछ। विशेष गरी गराइदिन सक्ने नै अरू के संस्कार हो। अभिसंकरोतिथि संखार। त्यस प्रकारले विशेष गरी गराइदिने संस्कार केले केलाई गराउँछ त भन्दाखेरि प्राणीलाई गराउन सक्छ। र त्यो संस्कार काम गर्दाखेरि कसरी गरिन्छ त भन्दाखेरि हामीले कायले पनि गरिन्छ, वचनले पनि गरिन्छ, मनले पनि गरिन्छ। कायले पनि गरिन्छ, वचनले पनि गरिन्छ, मनले पनि गरिन्छ। अहिले मैले मुखले एकनास निरन्तर टट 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 बोलिरहेको छु, हो कि होइन? एकनास बोलिरहेको, मुखबाट आवाज निकालिरहेको नै अरू के वचन संस्कार हो। के संस्कार हो? तपाईँहरूलाई बुझाउनको लागि लौरोले पनि उता यता एकनास यहाँ काय पनि चलेछ कि चले छैन? यो अरू संस्कार काय संस्कार हो। काय संस्कार पनि चलिरहेको, वचन संस्कार पनि चलिरहेको छ। अनि तपाईँहरूलाई यो भ्याएर यो बुझाउँछु, यो भ्याएर यो बुझाउँछु, यो भ्याएर यो बुझाउँछु, यो भन्छु, यसरी यसरी भन्छु भनेर मनबाट पनि एकनास यहाँ चेतनाहरू एकनास त्यो दाउ आगो चौकामा दाउ आगो बलिरहेको छ, त्यसलाई दुईवटा अगुल्टोलाई यसो चलाइदिने हो भने चाहिँ त्यहाँभित्र बुर बुर ती आगाका फिल्काहरू उड्छन् कि उड्दैन? बुर बुर छ कि छैन? हो त्यस्तै नै हाम्रो यो चित्तको लहरमा पनि यो भ्याएर यो भन्छ, यो भ्याएर एकनास यहाँ के भइरहेछ? चलिरहेको छ। चेतनाहरू केहरू हुन्? चेतना, चित्त, चेतसिक एकनास आफ्नो मनमा के भइरहेछ? चलिरहेछ। त्यसलाई भनिन्छ काय, काय पनि काय, वचन, मन। काय संस्कार, वचन संस्कार, चित्त संस्कार, तीन प्रकारले गर्दाखेरि काय त्यसरी तीन प्रकारले एकनास चलिरहेको छ। त्यस प्रकारले गरिरहेकोमा पुण्यावी संस्कार, अपुण्यावी संस्कार, आने झावी संस्कार। संस्कार पुण्य पनि भएको हुन्छ, अपुण्य पनि भएको हुनसक्छ। अनि आने जावी संस्कार भने रूप ब्रह्मलोक अरूप ब्रह्मलोकमा पुर्याउन सक्ने आने जावी संस्कार पनि हुन सक्छ। र त्यसभन्दा यतिखेर भनिरहेको चाहिँ कायले पनि गरिरहेको छ, वचनले पनि गरिरहेको छ, मनले पनि गरिरहेको छ। काय वचन मनले गर्दाखेरि हामीले पाप पनि गर्छौँ, पुण्य पनि गर्छौँ। आने जावी संस्कार भन्ने बित्तिकै नै पुण्य नै हो। आने जावी संस्कार भनेको पनि अरूको पुण्य नै हो, पुण्य। भन्दाखेरि पाप पनि गरेका हुन्छौँ, पुण्य पनि गरेका हुन्छौँ। र आने जावी संस्कार भन्ने बित्तिकै नै रूप ब्रह्मलोक अरूप ब्रह्मलोकमा पुर्याइदिन सक्ने संस्कार भन्यो भने त्यसलाई चाहिँ झान कायले पनि हुँदैन, मनले वचनले पनि हुँदैन, सिर्फ ऊ चाहिँ मनमा मात्रै हुन्छ। कहाँ मात्रै हुन्छ? आने जावी संस्कार चाहिँ कायमा पनि हुन्न अरे वचनमा पनि हुन्न, सिर्फ मनमा मात्रै भएकोलाई चाहिँ आने जावी संस्कार आने जावी संस्कार। र संस्कार भन्ने बित्तिकै काय वचन मन, त्यसमध्येमा पुण्यवी संस्कार, अपुण्यवी संस्कार, आने जावी संस्कार। अविद्या पचया संखार भन्ने ठाउँमा यी छवटा संस्कारलाई लिनु अरे। कतिवटा संस्कारलाई? त्यहाँदेखि बाहेक अरू अरू संस्कार हामीले लोकमा प्रयोग गर्ने शब्द अनुसारले गरिएको, शब्द अनुसारले लोकमा प्रयोग गरेको संस्कार त धेरै प्रकारको छ कि छैन? यो त हाम्रो संस्कार हो नि, यो त हाम्रो संस्कार हो नि, के हो के हो के हो के हो भन्न त भन्छन् बेटुङ्गाको के हो, उहाँहरूको अनुसारले ठिकै होला। यहाँ प्रत्यक्ष समुपात अनुसारले जान्न पर्ने चाहिँ अविद्या पचया संखार भनेपछि यी छवटालाई लिनु अरे। कतिवटालाई? के के हो त भन्दाखेरि पुण्यवि संस्कार, अपुण्यवि संस्कार, आने जावी संस्कार। यी तिनवटा मध्येमा पुण्य अपुण्य आने जावीलाई गर्दाखेरि काय वचन मन यी तिनवटाले गरिन्छ। यी छवटा संस्कारलाई चाहिँ अविद्या पचया संखारमा आएको संस्कार चाहिँ यी छवटा हुन् भनेर बुझ्नुहोस्। कतिवटा हुन्? अरू अरू लोकमा प्रयोग गरेका संस्कारलाई एकछिन हटाइदिनुहोस्, दिमाग खान्छ, हो कि होइन? अनेक प्रकारको शब्द प्रयोग गरेका छन्। अब लोक अनुसारले समुचित सत्य अनुसारले सही पनि हुनसक्छ, गल्ती पनि हुनसक्छ, त्यतातिर हामी नजाऊँ। हामी चाहिँ भगवान्को उपदेशमा आएको संस्कार चाहिँ छवटा छ है भनेर प्रश्न बुझिराख्नु पर्यो। कतिवटा छ? के के हुन्? पुण्यवि संस्कार, अपुण्यवि संस्कार, आनेन्जावी संस्कार। त्यसमध्येमा फेरि गर्दाखेरि के केले गरिन्छ? काय संस्कार, वचन संस्कार, चित्त संस्कार। मन पनि भन्न सकिन्छ र पालीमा सिधै चाहिँ सैटा चित्त संस्कार, चित्त संखार भन्ने आउँछ र चित्त संस्कार त्यो अरूको मनमा भएको यी छवटालाई जान्नु पर्यो। छवटालाई जान्नु पर्यो। यो अविद्याको घेरामा काम गरिरहेको जुन जुन व्यक्ति चार आर्य सत्यलाई नबुझिकन काम गरिरहेको छ भनेपछि गरे जति काम अरू हुन्छ कि संस्कार हुन्छ? भन्दाखेरि हामीले जति जति काम गरोस् चार आर्य सत्यलाई नजानी नबुझिकन हामी गरेका छौँ भनेपछि जति जति नै काम गरे तापनि अरू भएको हुन्छ कि संस्कार भएको हुन्छ? संस्कार भएको हुन्छ। संस्कार भएको हुन्छ। त्यो संस्कार गर्दाखेरि हामी बिहान उठेदेखिबाट बेलुका ननिदाउनु तक हो कि होइन, ननिदाउनु तकमा चाहिँ पाप पनि गरेका हुन्छौँ, पुण्य पनि गरेका हुन्छौँ। र त्यसो हुँदाखेरि यो अविद्या संखार भन्ने बित्तिकै अभिसंखारो त्यति संखार विशेष गरी गराइदिने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। राशि गर्नु यसको काम हो। के काम हो? राशि गर्नु यसको काम हो। यसलाई, यो संस्कारलाई हामीले कसरी चिन्न पाइन्छ त भन्दाखेरि चेतनाले यो संस्कारलाई जानिन्छ। केले जानिन्छ? यो संस्कार कहाँबाट आउँछ भन्दाखेरि अविद्याबाट आउँछ। कहाँबाट आउँछ? त्यति बुझिराख्नुहोस्। हामीले अझै गहिरी भाव त बुझ्ने कुरा धेरै नै छ। अभिसङ्करो त्यति विशेष गरी गराइदिने लक्षण भएको, विशेष गरी गराइदिने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। यो संस्कारलाई चेतनाले जानिन्छ। यो संस्कार कहाँबाट आउँछ? अविद्याबाट आउँछ। कहाँबाट आउँछ? कति प्रकारले जान्ने हो? चार प्रकारले। विशेष गरी गराइदिने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। चेतनाले यसलाई जानिन्छ। चेतनालाई चिन्नुभयो भन्ने बित्तिकै संस्कारलाई पनि हामीले चिन्यौँ। सेरेना चैतसिक हो। चेतना भनेको पनि अरूको चैतसिक हो। चैतसिक भन्ने बित्तिकै नै अरूको साथसाथै उत्पन्न हुन्छ कि चित्तको साथसाथै हो? चित्त हाम्रो उसो भए हाम्रै चित्तको लहरमा छ। अविद्या पनि हाम्रै चित्तको लहरमा छ, संस्कार पनि हाम्रै चित्तको लहरमा छ। व्यक्तिको रूपमा होइन कि चित्तको लहर भन्ने बित्तिकै नै नामको रूप, नामको रूप, नामको लहरमा, के को लहरमा हुँदाखेरि नाम रूप पछि आउला, यता नाम रूपलाई बुझाउने ती कुरा पनि आउँछ। र अविद्या पछाडि के आउँछ? संखार। संखार भन्ने बित्तिकै नै पहिला प्रथम पुण्यवि संस्कार, अपुण्यवि संस्कार, आनेजाबी संस्कार। पुण्य अपुण्य आनेजाबी गर्दाखेरि हामीले के के गरिन्छ? काय, वचन, मन, यी छवटालाई राम्रो आफ्नो दिमागमा छापा बसाल्नुहोस्, पछि फेजार्नुहोस्, दिमागलाई खेलाउनुहोस्, हो कि होइन? अनि त्यसरी गर्दाखेरि यो संस्कारको लक्षण के छ त भन्दाखेरि विशेष गरी गराइदिने, नयाँ नयाँ गराइदिने लक्षण छ संस्कारको लक्षण। अनि नयाँ नयाँ गराइदिने लक्षण छ। यसले के काम गर्छ त भन्दाखेरि थुपार्छ। राशि भन्नाले अरूको थुप्रो हो। के को थुप्रो हो त भन्दाखेरि कर्मको थुप्रो। के को थुप्रो? बिहान उठेदेखि बेलुका ननिदाउनु तक एकनास काम गरेका छौँ कि गरेका छैनौँ? गर्दाखेरि गर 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 भने राम्रोमा पनि नराम्रो भित्रबाट जगाउँछ कि जगाउन, भन भन पिट पिट, दान गर दान गर, लोभी नगर, भएको दान गरिहाल, दान गर्दा राम्रो, भित्रबाट पनि जगाउँछ कि जगाउन। हे हेर्न छोराछोरीलाई पनि हेर्न पर्छ, कहाँ सबै दान गरेर हुन्छ, फेरि आयो, हो कि होइन? एकनास भित्र आउँछ कि आउँदैन? यस प्रकारले त्यस प्रकारले जगाइदिइराख्ने, हौसला दिइराख्ने प्रेरणा। नोज त बर्मा भाषा कहाँ बुझ्नुहुन्छ र? यस प्रकारले जगाइदिइराख्ने अरूको चेतना हो। चेतना, त्यो चेतनालाई ज्ञानले देख्दाखेरि गत गत भित्र भइरहेकोलाई बुझ्न पाइन्छ। त्यस प्रकारको चेतनालाई देख्यो, जान्यो भन्ने बित्तिकै त्यो चेतना नै अरूको संस्कार हो, त्यो संस्कार नै अरूको कर्म हो। कर्म त्यो कर्म हो र त्यो कर्म हो। त्यस प्रकारका कर्महरू फल दिएको छैन भनेपछि चाहिँ कारणमा भएको छ। केमा भएको छ? पटिच्चमा भई बसेको छ। फल दिइसक्यो भने चाहिँ समुपातमा आयो। केमा आयो? फल दियो। दिन पाएको छैन भनेपछि चाहिँ पटिच्च, दिन पाएको छैन, फल दिन सक्ने कर्म जति एकनास थुपारिरहेको छ अरूले के संस्कारले हो। त्यसो हुँदाखेरि यसलाई राशि गर्नु यसको काम हो। रास भन्नाले के हो? थुप्रो, थुपारेको छ, फल दिन सक्ने कर्महरू दिन सक्ने, बुझ्नुभयो नि? दिएको छैन, दिन सक्ने कर्महरू कहाँ छ? हाम्रो चित्तको लहरमा थुप्रिरहेको छ। दिन सक्ने कर्महरू एकनास थुप्रिरहेको छ। हुँदाखेरि त्यसलाई संस्कारले के काम गर्छ? राशि गर्नु यसको काम हो। र यो संस्कारलाई हाम्रो दिमागमा कसरी चिनिन्छ, कसरी देखिन्छ त भन्दाखेरि चेतनाले जान्न पाइन्छ। यो संस्कार कहाँबाट आउँछ? अविद्याबाट आउँछ भनेर आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।